नमस्कार, बोधी टेलिभिजनमा स्वागत छ। अहिले हामी बौद्ध व्यक्तित्व कार्यक्रममा छौँ। यस कार्यक्रममा हामी विभिन्न समयमा विभिन्न ठाउँमा आफ्नो आफ्नो क्षेत्रबाट बुद्ध धर्मको विकास र त्यसको अभियानलाई राष्ट्रिय रूपमा अगाडि लाने, स्थानीय रूपमा अगाडि लाने व्यक्तित्वहरूलाई निम्त्याउँछौँ र उहाँहरूसित नेपालमा बुद्धधर्मको अवस्थाबारे, यसको प्रचार प्रसारको बारेमा र यसलाई अब अझ कसरी अगाडि बढाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ श्री आइबि गुरुङज्यू। लामो समयदेखि नेपाली कांग्रेस समर्थित राजनीतिक पृष्ठभूमिमा बसेर पनि उहाँले नेपालमा बुद्ध धर्मको प्रचार प्रसार र अझ भनौँ भने धार्मिक समानताको लागि नेपाललाई धर्मनिरपेक्ष बनाउनमा उहाँको लामो योगदान रहेको छ र अहिले यो उमेरमा पनि उहाँ विभिन्न ठाउँमा गएर, विभिन्न जातीय समुदायमा गएर बुद्ध धर्मलाई प्रचार गरेर नेपालमा बौद्धहरूको सङ्ख्या बढाउने, नेपालीहरू बुद्धको शिक्षा दिने काममा लाग्नुभएको छ। आउनुहोस्, आज हामी उहाँसित उहाँको जीवनमा, उहाँको अभियानको बारेमा र अनुभवको बारेमा कुराकानी गर्ने गर्दछौँ। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
तपाईँको आफ्नो बाल्यकाललाई एकछिन सम्झिदिनुहोस् न, कस्तो खालको रह्यो, कसरी हुर्किनु भयो?
मेरो बाल्यकाल बडा अजिब टाइपको छ। म पहिला 3 क्लाससम्म पहाडमा पढ्थेँ र भर्खर स्कुल जाने बेलामा मलाई सर्पले टोक्यो। मेरो यो हात खराब छ र पछि गोरखपुर लग्यो र काट्ने, यो हात काटेर फाल्नेमा पुगेको थिएँ। पछि एउटा मुखोपाध्याय भन्ने डाक्टर बङ्गाली कालिम्पोङको, त्यसले जडीबुटी जाने रहेछ र त्यो जडीबुटी लगाएर मेरो निको भयो। र म 4मा पढ्दै थिएँ। पछि मेरो 2 वर्ष ग्याप भयो, अलिक छिपियो पनि। 4मा पढ्दा पढ्दै म देहरादुन गएर पढ्न सुरु गरेको। 6मा यहाँ 4मा पढ्ने मान्छे देहरादुनमा गएर 6मा भर्ना भएको एकैचोटि। अनि त्यहीँ पढ्दै थिएँ म। र त्यहीँ पढ्दा पढ्दा मैले 1958मा 10को जाँच दिएको। म्याट्रिकुलेट मैले 58 भन्नाले 15 सालमा। त्यही समर भोकेसनको टाइममा त्यो जाँचपछि चाहिँ एउटा बिदा थियो। एउटा मेरो गुरु थियो आनन्द थापा भन्ने, हामीलाई सानो सानो एउटा टिम बनाएर सारनाथ र बौद्धगया घुमाउन लागेको थियो होइन। करिब करिब मैले सानोमा घाँस दाउरा पनि गरेँ, वस्तु पनि चराएँ होइन। र स्कुलमा चाहिँ अब हाम्रो पालामा त अहिले यस्तो जस्तो फेसिलिटी त थिएन, चटाई बोक्ने अनि त्यो खरी
बोर्ड बनाएर।
बोर्ड बनाएर होइन, पाटी भन्छ नि कि त्यो भन्थ्यो, त्यस्तोमा लेख्ने। तर पेनहरू जस्तो कलमहरू डट पेनहरू त थिएन, एकदम निगालाको टाँका बनाएर घोटेर एकदम लेख्ने। त्यो जमाना त्यस्तो थियो कि अहिलेको जस्तो अब यो डट पेनले लेख्ने त्यस्तो त चलन थिएन हामीहरूको पालामा। मैले 15मा 10को जाँच दिएँ। त्यहाँबाट एउटा गुरु नानक इन्टर कलेज भन्नेमा फर्स्ट इयर र सेकेन्ड इयर पढ्दै थिएँ। र यो 17 सालमा जेठमा हामी फुटबल खेल्न आएको थियौँ देहरादुनबाट काठमाडौँ।
यहाँ
फर्स्ट म यहाँ आएको। मेरो बुवा त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, कमल पोखरीमा बस्नुहुन्थ्यो। तर हामी यो सैनिक निवासमा, सैनिक बोर्डिङमा, होस्टेलमा बसेको हुनाले हाम्रो बसोबास कहाँ हुन्थ्यो, सैनिक निवासमा ठमेलमा, त्यहाँ बस्थ्यौँ। अनि खेल्न हुने दिनमा र बिदाको दिनमा आमा बुवालाई गएर भेट्थेँ त्यहाँ, दिनभरि गफ गरेँ अनि खानासाना खाएर फेरि म त्यहीँ फर्किन्थेँ। 12मा पढ्दा पढ्दै म जेलमा परेँ।
जेलमा परेको चाहिँ अलिकति सम्झिदिनुहोस् न, के कारणले?
होइन, म गाउँमा आएको थिएँ। 2017 साल पुस 1 गतेको विघटन भएछ, त्यो मलाई थाहा पनि छैन त्यो विघटन भनेको के हो, के भइरहेछ, कसो भइरहेछ, केही थाहा थिएन। म गाउँमा आएको थिएँ र एक ठाउँमा ठुलो आमसभा छ काङ्ग्रेसको भनेर भन्यो। एक बिहानको बाटो हिँडेर हेर्न गएँ म। घर पुग्दाखेरि बल्ल थाहा पाएँ यो विघटन भयो, अब सबै काङ्ग्रेसहरू समात्छ, थुन्छ, यस्तो कुराहरू मात्रै सुने।
खास केही भएन। त्यहाँबाट म मेरो बुवा लौ जेल, बुवालाई ल्याएर जेलमा राखिसकेछ भनेर थाहा पाइसकेपछि अलिकति अब त्यसो भने अलि दिन त घरैमा बसेर हेर्छु भन्ने लागेको थियो। त्यहाँबाट पुस महिना कट्यो, माघ लागेपछि त्यही माघको 8 गते समातेर लग्यो फलानाको छोरा भनेर। 14 दिन कि 15 दिन थानामा राख्यो अनि छोडिदियो। छोडिदिएपछि अलिकति मेरो दिमागमा त्यो राजनीति भन्ने कुराहरू अलिक घुस्न लाग्यो कि, अनि सङ्गत पनि त्यस्तै त्यस्तै हुन लाग्यो होइन। र त्यो 15 दिनपछि छुटेपछि वैशाख जेठ असार होइन जेठको 24 गते यसरी घेरा हाल्यो। हामी 5-7 जना थियौँ, घेरा हाल्यो, 7 जनालाई बाँधेर लग्यो। त्यहाँबाट पहिला त स्याङ्जा भन्ने त थिएन, नुवाकोट भन्ने माथि डाँडामा थियो अड्डा, त्यहाँ राख्यो 32 दिन र पोखरा लगेर 6 महिना राख्यो मलाई। 6 महिनापछि 18 सालमा म काठमाडौँ आएँ। कहिले? पुसको लास्टमा। त काठमाडौँ आउँदाखेरि हामीहरू बस्थ्यौँ सोह्रखुट्टेमा, डेरा त्यहाँ थियो एउटा छेत्रीको घरमा। त्यहाँबाट 16 गते र 2 गते सुन्दरी जलमा मैले बुवालाई भेट्न पाउँथेँ। बुवालाई भेट्न गयो, बुवाले भेटेपछि जा फेरि देहरादुन जाऊ, पढ्न सुरु गर, नबोला यहाँ अब जान्न, अब चितवन जान्छु भने। अनि चितवन गएर मेरो राजनीति त्यहाँबाट सुरु। जेलबाट छुटेपछि म पहिला चितवन गएँ। अनि जग्गा सग्गा लियो, त्यहीँ राजनीति गऱ्यो। चितवनको 18 सालको घटना घट्यो, बाल बाल बचेँ त्यतिखेर पनि। त्यहाँबाट चितवनमा गएँ। त्यहाँ 48मा चुनाव लड्दिनँ भनेपछि त्यसो भने तिमी स्याङ्जा जाऊ, तिम्रो बुवाले सबभन्दा बढी मत ल्याएर जितेको ठाउँ होइन, तिमी त्यहाँ गएर 4 सिट काङ्ग्रेसलाई जिताउनु पर्छ भन्ने भएपछि कसरी जाने? मैले त रिन्यू गर्नु पऱ्यो, फेरि म धेरै वर्षसम्म चितवनमा बसिरहेको मान्छे। र ठुलो हामी कति 15-16 बस काठमाडौँबाट सबै क्षेत्रको साथीहरू मिलेर हामी गएर एउटा पिस मार्च जस्तो कास्की र स्याङ्जाको बोर्डबाट पिस मार्च, उता पाल्पाको बोर्डबाट एक ग्रुप आउने, यताबाट जाने भने वालिङमा भेटेर एउटा ठुलो मास मिटिङ गरेर हामीले त्यहीँबाट प्रचार प्रसार गरेको थियौँ। त्यस्तो घटनाहरू घट्यो।
अब यता नि तपाईँ अब राजनीतिमा जीवनभर नै समर्पित हुनुभयो, सक्रिय हुनुभयो होइन, तपाईँले राजनीति र धर्मलाई कसरी हेर्नुभयो, कसरी जोडेर हेर्नुभयो?
अब एउटा कुरा छ, यो बडा अजिब टाइपको, हामीहरूले बाहुन पुरेत लगाउँदैन, हिन्दू पुरेत लगाउँदैन भनौँ न, मर्दा जन्मिँदा जे गर्दा पनि। त गोर्खाको आधा पाहाडदेखि पूर्व लागेपछि गुरुङको भाषा पनि छैन, सबै फेरि कर्मकाण्ड सबै होइन, जन्मेदेखि मरिन्जेलसम्म बाहुनै लगाउँछ। बडा अजिब टाइपको देखेँ मैले। त्यहाँबाट बिस्तारै मैले यो 1958मा जुन म बौद्ध गएँ र सारनाथ भगवान् बुद्ध त नेपालमै जन्मेको हो नि भन्ने त्यस्तो कुराहरू सुनेपछि म मेरो दिमागमा यति छिटो पस्यो त्यो कि म दङ परेँ। यो पोलिटिकल र धर्मको कुरा सँगसँगै जाँदाखेरि कस्तो भयो भने अब त्यहाँदेखि पूर्व लाग्दाखेरि म सबभन्दा पहिला कहाँ गएँ? पाँच थर। पाँच थर जाँदाखेरि मैले यस्तो राम्रो चान्स पाएँ कि एउटा करणी मुद्दा पऱ्यो त्यहाँ गुरुङ र बाहुनको बिचमा है। गुरुङ जति त्यो गुर्सिनीलाई लगाएर बाहुनको घरमा हुल्न खोज्ने, बाहुन जति फर्काएर फेरि गुरुङकै घरमा ल्याउने, यस्तो झगडा भइरहेको बेलामा म ठ्याक्क पाँच थर म पुगेँ, रानीटार भन्ने ठाउँ, ठुलो गुरुङ गाउँ। त त्यहाँ झगडा भएपछि म के इन्टरफेयर गरेन, चुप लाएर बसिरहेँ। अब यो जाडेहरूको हामीले पुर्याइतै गर्दैन भनेर बाहुनहरूले च्यालेन्ज दियो हेर्नुहोस् गुरुङहरूलाई। त्यहाँ गुरुङहरू त छटपट्यो र मलाई सोध्यो, आइबिजी अब त हाम्रो त पुरेत त सिद्धिने भयो, बाहुनहरूले त हामी पुरेतै गर्दैन भनेर भनौँ। एकदम ठिक भनेछ बाहुनले, बाहुन हाम्रो पुरेतै हुन त किन हो, पुरेतै होइन त किन मान्ने यसलाई, हामी के हो त भन्यो भने मैले हामी बुद्धिस्ट छौँ, बुद्ध धर्ममा विश्वास गर्नुपर्छ भनेपछि एउटा भीमबहादुर घोताने गुरुङ भन्ने काङ्ग्रेस नै हो, 8 वर्ष बाहिर बसेर भित्र आएको। त्यहाँदेखि एकदम त्यो बाहुनले ठिक भनेछ, गुरुङको पुरै त्यहीँ गर्दैन भनेर त्यसलाई गर्न पनि दिनुहुन्न भनेपछि के गर्ने त भनेपछि मैले 3जना केटाले गुरुङ केटाहरू लिएर आएँ, 5-6 क्लास पढेको लिएर सिधा पोखरा लिएर गएर लामा पढाउन सुरु गरेँ।
कहाँ?
लामा पोखरा 3 वर्ष पढेपछि त्यसले त्यो मरेको मान्छेसम्म फाल्ने होइन, यसो भात खुवाइ सुवाइ गर्दाखेरि एउटा स्याहोर स्याहोर गर्न सबै सिकेर गइसकेपछि त्यहाँबाट सुरु भयो। र त्यो भीमबहादुर गोतानेको बाउ मरेछ पुसमा, सेतो कपडा लगाएको छैन, धोती सेतो सानो धरो यहाँ ओढाइदिएछ, टाउकोमा सानो सेतो कपडा बेरिदिएछ, अनि बाउले नुहाउन खोलामा लैजाने रहेछ। हेर्नुहोस्, त्यो चिसोमा नुहाएर आयो। यो सबै कुरा त गुरुङले गर्ने थियो, त्यस्तो गर्ने चलन रहेछ। त्यहाँदेखि त्यसलाई पनि बडा घत परेछ यो कुरा। घत परेपछि 18 रोपनी जग्गा, चिया बगानको 18 रोपनी जग्गा त्यसले दियो। त्यहाँ गुम्बा बनाऊ, त्यो बुद्धको यस्तै मूर्ति राखेर, खरको छाना राखेर अब बुद्धिस्ट भयो भनेर सुरु भयो। सुरु हुँदा हुँदा त्यो निकै स्ट्रगल भयो, त्यहाँ निकै ऊ भयो। त्यहाँदेखि अहिले फर्स्ट क्लास गुम्बा बनायो। तिनीहरू 3 वर्षपछि त्यो केटाहरू गयो त 5 थर त्यहाँबाट एउटा इलाममा लैदियो, एउटा तेह्रथुम लैदियो, एउटा ताप्लेजुङ लैदियो। 5 थर त फेरि रित्तै भयो। फेरि 5जना लिएर आएर सेसेन गुम्बा भन्छ यहाँ यो बौद्धमा एउटा निस्याङ गुम्बा भन्ने सुन्नु, त्यहाँ बाँडेर आयो।
यहाँको?
त्यो के छ भने महायानी लामाहरूमा फ्री पढाउँछ खेम्पोसम्म, आचार्यसम्म होइन। त्यहाँ राखेर सबै व्यवस्था गर्यो, घरको खर्च नलाग्ने। त्यो गरेपछि त्यो बिस्तारै त्यसरी त्यसो भएपछि तपाईँको झापामा, इलाममा, पाँचथर, ताप्लेजुङ गयो। ताप्लेजुङ जाँदाखेरि मणि लामा, म मार्शल जुलुङ, भव्य कार्यक्रम भयो तपाईँको। हामी है हिन्दू होइन, हामी बुद्धिस्ट हौँ, बुद्ध धर्म लाग्नुपर्छ भनेर व्यापक गरेर आयो। अहिले त्यो भिरकुना भनेर सदरमुकाम यति भव्य गुम्बा बनाएको छ त्यहाँ। त्यहाँबाट त्यो रोगहरू बिस्तारै तेह्रथुम आयो हो। तेह्रथुम आइसकेपछि ठिक यो 58को राष्ट्रिय जनगणनामा कृष्ण भट्टचन्द र म खाँदबारी गएको थिएँ हेर्नुहोस्, राष्ट्रिय जनगणनाकै सिलसिलामा। त्यतिखेरसम्म सङ्खुवा सभामा दुईवटा गुरुङहरूले दुईवटा गुम्बा बनाइसक्यो हो। चैनपुरको नेवारहरूले बुद्ध धर्म मान्छ, खाँदबारीको नेवारहरूलाई थाहा छैन फेरि हो। बज्राचार्यहरू शाक्यहरू हामी हिन्दू कि बुद्धिस्ट हो हामीलाई न थाहा छैन भने अहिले धर्मोदय सभाको शाखा पनि खोलेछ त्यहाँ, ठिकै छ। त्यसरी त्यो अभियान चलेपछि सबभन्दा गाह्रो पऱ्यो रुम्जाटार ओखलढुङ्गा।
किन?
ओखलढुङ्गामा गाह्रो किन पऱ्यो भने ओखलढुङ्गाको गुरुङहरू धेरै दरबारमा काम गरेकोहरू हो। जस्तो यो वीरेन्द्रको दायामाहरू त त्यहीँको गुर्सिनी हो नि त होइन। सुसारेहरू, गोदामेहरू सबै त्यही रुम्जाटारको गुरुङहरू। र फलाना गुरुङ के गरेछ भन्दा जीवनारायण गरी बक्सिएछ भन्ने होइन। फलाना गुरुङ के गरेछ शुक्ला होइबक्सिएछ भन्ने, त्यो दरबारको भाषा बोल्ने। द्याट गुरुङले पनि त्यस्तो भाषा बोल्छ, सुतिरहेछ भन्नुपर्छ कि के को शुक्ल भएपछि भने जीवनारायण गरी बक्सिएछ भन्ने होइन।
सिकेर आएको।
त्यहाँबाट त्यो अहिले तपाईँको करिब करिब 8 करोडको योजना छ रुम्जाटारमा। गुम्बा त करिब करिब बनाइसक्यो। अब पूर्वमा त्यहाँबाट अहिले गुरुङहरू बुद्धिस्ट भयो। तर फेरि अर्को कुरा के छ भने बोन भन्ने पनि छ, बोन बुद्धिस्ट फेडरेसन भन्ने छ पुरानो है। मैले भन्छु ठिक छ, बोनै भन होइन, नास्तिकै भन, म प्रकृति पूजकवाला हो भन, तर हिन्दू एउटा नभन्ने, सबैलाई समेट्नु पऱ्यो नि। अब आउने राष्ट्रिय जनगणनामा कुनै पनि आदिवासी जनजातिहरूले हिन्दू भनेर लेख्न हुँदैन। के लेख्नुपर्छ? अप्ठ्यारो परेछ भने नास्तिक लेख्नुहोस् नत्र बुद्ध धर्म लेख्नु भनेर ठुलो कार्यक्रम भयो। त यो छब्दी बरा भन्ने बराको थानमा पूजा गर्ने, मन्दिरमा पूजा गर्ने मगरहरू त्यहाँ तनहुँमा दमौलीमा कार्यक्रम थियो।
यो तनहुँको
त तपाईँलाई एउटा क्वेसन गर्छु भन्नु, के क्वेसन हो भन्नु, हामी त 150-200वटा बाख्राको बच्चा काट्छौँ छब्दी बरामा। बुद्ध धर्ममा यो काटमार गर्न हुन्न, खान हुन्न भनेर भन्दो रहेछ, हिंसा गर्न हुन्न भन्दो रहेछ, हामी बुद्धिस्ट कसरी लेख्ने भनेर भने मगरले। अनि मैले के भने भने तपाईँले बुद्धिस्ट लेख्दाखेरि केही फरक पर्दैन, अहिले गर्दै जानुहोस्। यो के हुन्छ भने खास गरेर खाना हुन्न, मार्न हुन्न, हिंसा गर्न हुन्न, झुट बोल्न हुन्न भन्ने कुराहरू चाहिँ चिवर लगाएको मान्छेलाई लागु हुन्छ, तपाईँ हामी गृहस्थीलाई लागु हुन्न। तपाईँले भैँसी त पाल्नुहुन्छ, भैँसी पाएपछि पाडो ब्याउँछ होइन, पाडो ब्याएपछि तपाईँले त्यो त भैँसी त दुध खानलाई पो पाल्नुहुन्छ, पाडो त पाल्नुहुन्न। पाडो तपाईँले मैले बेच्छु, मेरो घरको भैँसीको राँगा मैले बेच्छु, त्यो काटेर खानेलाई भन्दा मलाई पाप लाग्छ नि। त्यस कारण तपाईँ हामीलाई त्यो होइन। त्यस कारण चिवर लगाउने विशेष गरेर भिक्षुहरूलाई के भन्छ भने आँखाले देख्यो काटेको देख्यो भने त्यो सेवन नगर्ने भन्नु। कानले सुन्यो ल है उहाँ महर्जनजीहरू आइबीजीहरू आउनु भएको छ, एउटा कुखुरा काट त भनेर सुन्यो, हामीले काटेको त देखेन, सुन्यो, त्यो चिवर नगर्ने, आफूलाई त्यो सेवन नगर्ने भनेछ।
आफ्नो आफ्नोलाई भनेर।
शङ्का लाग्यो भने त्यो सेवन नगर्ने भनेर। शङ्का लाग्दा लाग्दै तपाईँले खायो भने तपाईँलाई एलर्जी हुन्छ नि त, त्यस्तै हो। त्यस कारणले चाहिँ तपाईँहरूले बुद्धिस्ट लेखाउँदाखेरि केही फरक पर्दैन, तपाईँ हामी घरबारे हो र किसान पनि हो, त्यस कारण घरबारलाई यो लागु हुँदैन भनेर म उम्के हेर्नु, त्यसो भने त के फरक पर्ला त नि भन्नु। त्यस कारण अहिलेको त्यसपछि अलिकति के भयो भने त्यतिखेर हामीले अलिकति सहकार्य किराँतहरूसँग पनि गऱ्यौँ होइन, केही सहकार्य क्रिस्चियनहरूसँग पनि गरियो कुनै कुनै ठाउँमा। र बोन बुद्धिस्ट फेडरेसन भन्ने ठुलो छ, त्यो पनि धेरै ठाउँमा छ। र अब यो बुद्ध धर्ममा खास गरेर म लागेको कारण के हो भने मैले त्यही बिचमा त्यसरी नै बढी ध्यान दिएँ त्यसमा। र आदिवासी जनजातिको जुन व्याख्याहरू गरिएको छ त्यसमा एउटा मेन पोइन्ट के छ भने आदिवासी जनजातिहरूको पहिचान कहाँ हुन्छ, एउटा हिन्दू वर्णाश्रमभित्र नपर्नेलाई आदिवासी जनजाति भनिन्छ भनेछ। भनेपछि हामी कसरी हिन्दू, हामी त हिन्दू वर्णाश्रमभित्र त पर्दैन, नपरेपछि के हो त हामी भन्दा बुद्धिस्ट। तर बुद्ध धर्म भनेर मैले अझ पनि म के भन्छु भने बुद्ध धर्मै नभनौँ, बुद्ध दर्शन भनौँ त। यो दर्शन त जसले पनि मान्न पाइयो नि, पाउँछ नि त, भाउले पनि।
हो हो।
लाइफमा गर्नुपर्ने के हो, गर्न नहुने के हो, गर्न हुने के हो, त्यो बाटो सिकाउँछ बाबा, होइन? त्यही कारण यसलाई दर्शन भनौँ त, दर्शन भने त बाबुले पनि मान्ला नि त। अहिले आदिवासी जनजातिहरू पनि अलि जागरुक छ। जनजाति महासङ्घ, जनजातिसँग सम्बन्धित छाता जातीय सङ्गठनहरू, नेवा देदबु होइन, तमु युला छोन्दी, तामाङ घेदुङ सङ्घ, किराँत यायोखा, किराँत याक्थुङ चुम्लुङ, मगर सङ्घ, थारू कल्याणकारी सभा, यस्तो यस्तो सबै जातीय सङ्गठन पनि यसमा लाग्ने र सहकार्य गरेर जानुपर्छ अब, होइन? अब गएको काङ्ग्रेसको महासमितिको बैठक भयो, ब्राह्मण जति सबै त्यहाँ सही गराउँदो रहेछ, 600 700 607 हिन्दू राष्ट्र कायम गर्नुपर्छ
के भनेर यहाँ पनि आउन चाहन्थेँ म, हजुर भन्नु न।
है। त्यहाँबाट मलाई एकजनाले आइबिदाई आइबिदाई यहाँ आउनुहोस् त भन्यो, यहाँ सही गरिदिनुहोस् न भन्यो। के हो यो भन्दा हिन्दू राष्ट्रको विषय। मैले च्यातेर फालिदिएँ, सही गर्ने च्यातेर फालिदिएपछि मैले फेला पारेँ भनेर मलाई अलिकति झोक चलिरहेको थियो। एकजनाले के भन्यो भने काङ्ग्रेसको जिल्ला सभापतिले 96% हिन्दू भएको देशलाई धर्मनिरपेक्ष बनाएर हिन्दू राष्ट्र किन बनाएन, यो महासमितिको बैठकले यो एजेन्डालाई सर्वसम्मतले पास गर्नुपर्छ भने धेरैजनाले बोल्यो। कसैले 85% हिन्दू भन्यो, कसैले 96% पनि भन्यो। मेरो चाहिँ कन्सिरी तातिरहेको थियो। मैले पनि तुरुन्तै नाम लेखाएँ बोल्नेमा है। 3 दिन बोल्न दिएन मलाई। 3 दिन बोल्न नदिएपछि लास्टमा हाम्रो जीप छिरिङ शेर्पा अनि दिलमान पाखरिन है उहाँहरू गएछ र झगडा गरेछ कि त्यो बुढो मान्छे धेरै उभिन पनि सक्दैन, उहाँको ढाडको प्रब्लम छ। 3 दिन 3-3 दिनसम्म बोल्न नदिने, यत्रो पार्सेलिटी, नाम पुकार्नलाई पनि नाम लिनलाई पनि भनेर झगडा गरेपछि आइबी दाई कहाँ हुनुहुन्छ
भनेर।
कृपया अगाडि आएर बस्दिनु होला, अब यसको पछाडि आइबी दाईको पालो बल्ल बढ भनेपछि मैले कुराहरू त राखेँ। महामन्त्रीको यो एजेन्डा चाहिँ अपुरो छ, यसलाई पुरा गरेर ल्याउनुहोस्। अपुरो केमा छ भने केपी ओलीको निर्वाचन क्षेत्र कहाँ? झापा। कृष्णप्रसाद सिटौलाको निर्वाचन क्षेत्र कहाँ? झापा। शेरबहादुर देउपाको कहाँ? डडेलधुरा। रामचन्द्र पौडेलको कहाँ? तनहुँ, होइन? माधव नेपालको कहाँ? रौतहट। झलनाथको कहाँ? इलाम। त प्रचण्डको क्षेत्र कहाँ हो? मलाई त थाहा छैन। त्यस कारणले कमसेकम नेपाली काङ्ग्रेसले पुष्पकमल दाहालको छोरीलाई भरतपुर महानगरपालिकाको मेयर बनाएर हामीले नेपाली काङ्ग्रेसले चितवनलाई 3 नम्बर क्षेत्रलाई पुष्पकमल दाहाल सुत्ने ठाउँ, उठ्ने ठाउँ, बस्ने ठाउँ, खाने ठाउँ, हाँग्ने ठाउँ बनाएर हामीले बनाइदिएको भनेर लेख्नुहोस् प्रतिवेदन, अनि पछि मात्रै मान्छु, नर मान्दिनँ भनेर मैले भने। त्यति भनिसकेपछि त्यति हो मेरो यो अपुरो। अब र मेरो सिधा कुरा, यो 96% हिन्दू कसरी भयो? 38% त आदिवासी जनजाति छ जो हिन्दू वर्णाश्रमभित्र पर्दैन, 96 कसरी पुग्छ? 5% चाहन्छु त मुस्लिमै छ, होइन? क्रिस्चियनहरू छ, कसरी 96% हिन्दू पुग्छ? 94% कसरी पुग्छ? अब मेरो सिधा कुरा, अब टाइम छैन हेर्नुहोस्, 4 मिनटदेखि दिएछन्। जनजातिको पार्टी बनाउने हो भने त्यो प्रस्ताव पास गर्नुहोस्, जनजातिको पनि पार्टी हो भने त्यो प्रस्ताव ल्याउन पाउँदैन। धर्मनिरपेक्ष राष्ट्र बनाउनु पर्छ भनेर शेरबहादुरले पनि सही गरेछ, त्यो शशाङ्कले पनि सही गरेछ। तर शशाङ्क नेपाली भएको हुनाले शशाङ्कलाई अधिकार होला, के अरे यो के अरे कमल थापालाई हिन्दू राष्ट्र बनाऊँ भन्ने अधिकार होला। युपीको जुन के अरे मुख्यमन्त्री छ आदित्यनाथ, त्यसलाई अधिकार छैन। उसले के भन्यो नेपालमा आएर, अब नेपाल को हिन्दू राष्ट्र बनाने के लिए हम लोगों को एक हाथ में माला दूसरी हाथ में भाला लेकर के आगे बढ़ना चाहिए भनेर बोलेछ उसले प्रश्न, होइन? त्यो साथीलाई आदित्यनाथलाई थाहा छैन त्यहाँ यहाँ भाला बन्दैन, सिरुपाते खुकुरी बन्छ यहाँ भन्ने कुरा
ए
भनिराखेर मेरो भाग पनि लाइन पनि काटिदियो, म पनि हिँडेँ। त्यो
अब यस्तो नि, अब यही कुरालाई म जोड्न चाहन्थेँ। तपाईँ अब भनौँ न किशोर अवस्थादेखि नेपाली कांग्रेस भनेर समर्पित हुनुभयो, जेल जानुभयो, अहिले आएर पनि जुन नेपाली काङ्ग्रेसको जग नै समानतामा ओढेको छ, त्यही काङ्ग्रेसका शीर्ष नेताहरूले नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भनेर क्याम्पेनिङ गर्दै हिँड्दाखेरि तपाईँ आफ्नो पार्टीप्रति कसरी अडिग रहन सक्नुहुन्छ?
एउटा कुरा छ, यो विचारको कुरा हो, सैद्धान्तिक पक्षको कुराहरू हो। त मेरो सिधा कुरा के छ भने 2017 सालको विघटन भइसकेपछि ज्यादै अनपपुलर राजा महेन्द्रलाई कसरी बचाउने भन्ने ठुलो चक्कर थियो, हैन। त्यहाँदेखि 19 सालको वैशाख 1 गते मात्रै हिन्दू राष्ट्र घोषणा भएको, त्योभन्दा अगाडि हिन्दू राष्ट्र त थिएन नेपालमा। अर्को त्यतिखेर बीपी कोइरालाले के भनेछ भने सिधै राजालाई हिन्दू राजा बनाउने प्रस्तावको कुरा आउँदाखेरि उसले के भने पहिला राज संस्थालाई पशुपतिमा लगेर राख, होइन, अनि पछि मात्रै त्यो हिन्दू राजा हुन्छ, नत्र भने यो झेला कुरा गर्न पाइँदैन भनेर प्रश्न भनेछ बीपीले, होइन। त्यस कारणले लोकतन्त्र हो भन्दा हामीले मान्ने धर्म त हामीले मान्नुपर्छ नि, हामीले हिन्दूको विरोध गरेको छैन, होइन। मेरो सिधै प्रश्न धारणा के छ भने आफूले मान्ने धर्मलाई माया गर्ने हो, होइन, अरूले मान्ने धर्मलाई सम्मान गर्ने हो। तर हामीलाई आदिवासी जनजातिलाई के अप्ठ्यारो पारिरहेको छ सबै पार्टीले, काङ्ग्रेस मात्रै होइन, म काङ्ग्रेसको मान्छे भए पनि म यो कुरामा मैले मान्दिनँ। अब हरेक पार्टीको भावनाले यो चक्कर चाहिँ चलाइरहेकै छ। नेवार स्वायत्त प्रदेश घोषणा भयो नि हाम्रो रङ्गशालामा, त्यतिखेर भनेको छु मैले, 12 बाहुनले पालै पालो खान्छ यो देश। 12 बाहुनको नाम भन्नुहोस् भन्यो त अलि तलबाट मैले सिधै भन्ने, फेरि पनि मिलेर खाइरहेछ त हामी किन मिलेर एक भएर किन जान सक्दैन? आदिवासी जनजाति सब एक हुने हो भने हामीले हिन्दूहरूको घरमा गयो भने राम लक्ष्मण सीता उभिएको हुन्छ, हनुमानले एउटा घुँडा टेकेर यसो गरेको देख्छ नि फोटोमा, होइन।
हजुर, हो।
सारा आदिवासी जनजाति सडकमा आउने भने त यी बाहुन त दुईवटा घुँडा टेक्छ नि त, हनुमानले पनि एउटा घुँडा टेक्छ त, बाहुन दुईवटा घुँडा टेक्थ्यो नि त। त्यस कारण हामीले हिन्दू धर्मको विरोध गरेको होइन, बाहुनहरूको विरोध गरेको होइन। हामीले आफ्नो पहिचानको कुरा, हाम्रो धर्म, हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो कस्टमरी ल, हाम्रो भाषा, होइन। अब अहिले हाम्रो मुद्दा मध्येमा एउटा के हो भने खस भाषा बाहेक, नेपाली भाषा बाहेक अन्यले बोल्ने भाषाहरूलाई पनि सरकारी कामकाजको भाषामा मान्यता दिनुपर्छ।
हजुर।
त्यो किन दिनु पर्यो भन्नुहुन्छ भने साधारण सजिलो उपाय छ। अहिले पनि लगनतेरको कुनामा बस्ने बुढीमाहरूलाई, भक्तपुरको कुनामा बस्ने बुढीमाहरूलाई, ठिमीको कुनामा बस्ने बुढीमाहरूलाई कुनै खस कुराको बयान दिन पर्यो भने, नेपाली भाषाबाट बयान दिन पर्यो त सक्दैन नि त, हो।
हो। हजुर।
अब अस्ति मात्रै तपाईँको रामबहादुर बमजन कि के छ नि एउटा, होइन, त्यसको आमाको इन्टरभ्यू मैले हेरेँ, के भन्छ होइन, आमा तपाईँको छोरा एक्लै त्यो वनवास भएर वनमा गएर बसिरहँदाखेरि तपाईँलाई रुन मन लागेन भनेर सोधेँ। किन रुने म, जेठी छोरी मार्दाखेरि त म रोएन भने, उसले त जेठी छोरी मर्दाखेरि त रोएन म भनेको नि त, जेठी छोरी मार्दाखेरि त म रोएन भन्यो।
हजुर।
त्यहाँ त्यस्तो शब्दहरू आउँछ नि हाम्रो आकार इकार यो बिग्रेको हुन्छ। त्यही कारणले चाहिँ हामीले त्यो भनेको भाषाको कुराहरूमा र हामीले खास आदिवासी जनजातिको माग के होइन, त्यसमध्येमा हाम्रो मेन धर्मनिरपेक्ष थियो। मान्छेले भन्छ मिसनको पैसा खायो, बाहिरको पैसा आएर विदेशीको दबावमा धर्मनिरपेक्ष एकदम गलत हो। अब मेन कुरा के छ भने यतिखेर हामीलाई बढी एक्सर्साइज गर्नुपर्ने कारण के छ बुद्ध धर्मको लागि भने धर्मनिरपेक्षको लागि जति आवाज उठाइरहेछन् यिनीहरूले, त्यसै कारणले पनि हामी अझ एक्टिभ हुनुपर्छ यो विषयमा। अब आउने राष्ट्रिय जनगणनामा के गर्ने कसो गर्ने भनेर त जानु पऱ्यो नि।